नमस्ते साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला। फेरि पनि स्वागत छ यो मेरो नयाँ भिडियोमा। साथीहरू, आजको भिडियोमा चाहिँ हामी रोटी पकाउँदैछौँ, तरकारी पकाउँदैछौँ। यो त्यस्तो नौलो कुरा त होइन, तर पनि अब यस्तो हुन्छ नि त, आजभोलि त अर्गानिक अर्गानिक अर्गानिकको पछि लाग्दा लाग्दा भात खाइ खाइ वाक्क दिक्क भइसकेको बेलामा अब रोटी खाने ढिँडो खाने भनेपछि त कस्तो दसैँ आए जस्तै लाग्ने कि साथीहरू। त्यही भएर अब पकाउँदै गर्दाखेरि यसो सानो भिडियो क्लिप पनि बनाइहालौँ न त भनेर यो भिडियो बनाउँदैछु। र आज हामी भान्सामा चाहिँ हामी बुढाबुढी छौँ, मजाले मिलेर खाना पकाउँदैछौँ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ? पक्कै पनि तपाईँहरूलाई पनि रोटी त पक्कै मनपर्छ होला। रोटी मन नपरे पनि भिडियो चाहिँ पक्कै सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। भिडियो कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला है त साथीहरू। अब चाहिँ म तपाईँहरूलाई सिधै हाम्रो भान्सातिर जोड्छु है त। साथीहरू, यसको नाम चाहिँ डौरे साग भन्छ है हाम्रोतिर। यो चाहिँ हाम्रो बजारमा 100 रुपियाँ किलो पाइन्छ। यसलाई पहिला मजासँग पखाल्ने, अलिकति झुसझुस हुन्छ बाहिर, अनि ल्याएर मजासित यसलाई बिचबाट पनि काट्नुपर्छ। अलिक मोटो भयो हुनाले अलिक ढिलो पाक्छ, त्यसैले यसलाई बिचबाट पनि मजाले चिरेर यसरी काट्नु पर्यो। यसरी काट्दैछु म। अनि त्यसपछि अब यसलाई काटिसकेपछि अब हेर्नु त कस्तो मजाको छ साग। अब यो चाहिँ खुर्सानी, यो अकबरे खुर्सानी हो, असाध्यै पिरो हुन्छ। यसलाई चाहिँ मात्र थोरै मात्र राखौँ सागमा, दुईवटा मात्र राख्छु साथीहरू म। एकदमै पिरो हुन्छ, धेरै पिरो खान सकिँदैन नि त, फेरि सागमा पिरो नभए पनि सकिँदैन, त्यसैले अब दुईवटा मात्रै सागमा राख्छु। अब यो पिठो चाल्ने, अब म पिठो चाल्दैछु साथीहरू। पिठो चालेर अब मुस्ने पनि लाग्छु है म। पिठो मुसेर मजाले जति राम्रोसँग पिठो मुस्यो नि रोटी त्यत्तिकै राम्रो बन्छ कि साथीहरू। त्यसैले पिठोलाई राम्रोसँग मुस्नुपर्छ। यतापट्टि बुढाले फेरि अब तरकारी पकाउनु लाग्दै हुनुहुन्छ। बुढाले फेरि एकदम मिठो पकाउनुहुन्छ नि त तरकारी, त्यही भएर म चाहिँ फेरि सधैँ अल्छी गरेर बुढा पकाउनु न भन्छु कि उहाँलाई। उहाँले पकाएको तरकारी खान मन लाग्यो भने, उहाँले पकाएको खान मन खाने बानी पऱ्यो भने फेरि आफूले पकाएको खान मन लाग्दैन। त्यसैले बरु म यसरी रोटी बनाउँछु भनेर म रोटी बनाउनुको लागि बसिहाल्छु। यसरी म रोटी बनाउँछु साथीहरू। अब है साथीहरू हेर्नु त, यतापट्टि म रोटी बनाउँछु, बुढाले फेरि उता तरकारी पकाउँदै यतापट्टि रोटी सेक्दै गर्नुहुन्छ है। यसरी परिवारमा भान्सामा सबैले मिलेर काम गरेको कस्तो रमाइलो के है त। सायद तपाईँहरूको कस्तो छ, हाम्रो चाहिँ प्रायः यसरी नै हामी मिलेर खाना बनाउँछौँ के। मैले तरकारी पकाउँदा उहाँले भात पसाल्ने, मैले भात पसाल्दा उहाँले तरकारी काट्ने अथवा दाल पसाल्ने, यसरी हामी मिलेर खाना बनाउँछौँ। त्यसैले काम गरेको खासै दुःख भएको त्यस्तो केही पनि महसुसै हुँदैन कि। भयो छोड्नुहोस्, अब तपाईँ तरकारी पकाउनुहोस्, म रोटी आफै बेल्दै आफै सेक्दै गर्छु भनेर फेरि म आफै यता रोटी सेक्दैछु। हेर्नु त साथीहरू, वाउ कति राम्रो भयो रोटी। साथीहरू, बुढालाई चाहिँ फेरि भिडियो खिच्ने फोटो खिच्ने भनेपछि मनै पर्दैन के, त्यसैले उहाँले बेला बेलामा भ नखिच्ने, अनुहार नदेखाउने भन्दै हुनुहुन्छ। तैपनि फेरि हामीले चाहिँ उहाँलाई बेला बेलामा खिचिराखेका छौँ। साथीहरू, तपाईँलाई एकचोटि बाहिरको पानी देखाउँछु है। हेर्नु त, बाहिर यसरी पानी दर्किरहेको छ। अब लगभग खाना पाकिसकेपछि हामी दहीलाई यसरी बोतल डब्बामा राखेर मही बनाउँछौँ र बचेको दहीलाई हामीले तरकारीमा यसो राखेपछि एकदम स्वादिष्ट हुन्छ नि त, त्यही भएर तरकारीमा राखेर फेरि दही बनाउँदै हुनुहुन्छ। यो चाहिँ मेरी प्यारी छोरी, एकदमै ज्ञानी छ मेरो छोरी चाहिँ, काम गर्ने बेला केही पनि डिस्टर्ब गर्दैन। यतापट्टि बाबासँग अब सुरुमा उसले भात खान लागिसक्यो, उसलाई रोटी हुँदैन नि त, रोटी खान सक्दैन, भर्खर 2 वर्षको भयो, त्यही भएर उसलाई चाहिँ भात पकाइदिनुपर्छ कि फेरि, त्यही भएर उसलाई पहिले नै हामीले यसो भात पकाइदिएर बुवाले खुवाउँदै हुनुहुन्छ। म चाहिँ यता रोटी पकाउँदैछु। वाह, त नि अब खाना पाकिसक्यो। अब खानाको लागि तयारी हुने भनेर मैले छोराछोरी सबैलाई बोलाएर, छोरालाई अब परिवारका सबलाई बोलाएर तरकारी राखिदिँदैछु। अनि यतापट्टि दही र रोटी राखेर अनि अब खाँदैछौँ साथीहरू। साथीहरू अब खाना पकाइसकेपछि अब म पनि खानु पर्यो साथीहरू, के गर्ने, मेरै रोजाइ हो यो रोटी साग दही खाने भन्ने आज मेरो रोजाइको खाना हो। अब हामी चाहिँ खाना खान्छौँ। साथीहरूलाई पनि यो देखेर पक्कै पनि रोटी मनपर्ने साथीहरूलाई खाउँ खाउँ लागेको छ होला। लौ त साथीहरू है, अब हामीले चाहिँ खाना खान सुरु गऱ्यौँ है त साथीहरू। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ साथीहरू। अब खान लागेपछि म खान्छु, अब खाइसकेपछि म फेरि तपाईँहरूलाई धन्यवाद दिन आउँछु है त। त्यतिन्जेलसम्म तपाईँहरूले पनि खाना खानुभएको छैन भने खानुहोस्। यदि खानुभएको छ, खाइसक्नुभयो भने मजाले एकछिन आराम गरेर बस्नुहोस्, भिडियो हेर्दै बस्नुहोस् है। मन पर्यो भने एक लाइक पनि दिनु होला है साथीहरू। साथीहरू आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई पक्कै पनि मन पर्यो होला भन्ने आशा लिएको छु। यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला है त। Thank you, bye bye.